नीति अनुसार यिनीहरू गए। गरिबी फैलाउने गाउँमा, स्वास्थ्य र शिक्षा फ्री भन्ने, भएका मेडिकल कलेज बन्द गराउने, कलेज बन्द गराउने, +2 भन्दा माथि यहाँ पढाइ नहुने, अनि विद्यार्थी जति सबै बाहिर लखेटेर देश खाली गर्ने रणनीति हो यो। ए बाबा भन्देऊ न, मान न भनौँ, मलाई माफिया भन्ने जहिले पनि, जहिल्यै माफिया। अहिले आएर सबैले बुझे छर्लङ्ग। ल्याउँदै ल्याउँदै कस्ता मान्छे ल्याए, बीपी कोइरालादेखि बालेनसम्म ल्याउँदाखेरि कस्ता मान्छे प्रयोग भए र कस्ता बच्चालाई प्रयोग गरेर यहाँ मारियो। जो 13 वर्षकादेखि लिएर स्कुल ड्रेसमा आएका बच्चा, 13देखि 28 वर्षका बच्चा सुद्धा प्रयोग गरायो। र पश्चिमाहरूले जहाँ जहाँ इरानको हालत हेर्नुहोस्, इराकको हालत हेर्नुहोस्, लिबियाको हालत हेर्नुहोस्, सिरियाको हालत हेर्नुहोस्, संसारमा पश्चिमाहरू जहाँ गएर टेकेको छ लडाइँमा तेर देश, युगान्डा हेर्नुहोस्, सोमालिया हेर्नुहोस्, सबै हेर्नुहोस्, त्यो बनायो। र बोल्यो कि मारिहाल्ने, बोल्यो कि पागल बनाउने कि माफिया बनाउने, किनभने राम्रा मान्छे राखेको छ। बालेनको चस्मा कस्तो थियो, बालेन पिसाब फेर्न जानुभयो भनेर आउँथ्यो समाचार। बालेन त्यो चुनावको बेलामा भोट गर्दाखेरि बालेनको पिसाब फेर्न जानुभएको छ भनेर आयो समाचार, त्यो पनि अनलाइनमा। गोविन्द केसीलाई अनसन बनाएर सुताउने भगवान बनाए गोविन्द केसी जस्ता लुवाटलाई।